श्री वडा नम्बर 2, मेरो नाम टिका तामाङ, बुद्ध चोकबाट है।
ल, धन्यवाद।
म 54 22 840 विक्रम तामाङको मिसेज उमा तामाङ, पथरी।
ल, उहाँलाई पनि धन्यवाद। जय गुरु, नमस्कार। मेरो नम्बर चाहिँ 9421661, हनेरी नायब सुबेदार अशोक कुमार लिम्बू अन्छङ्गु, थाक्थलो मेरो चैत्रीबेरी 5, चाँगे ताप्लेजुङ, हाल बसोबास उर्लाबारी 3, मङ्गलबारे, कार्की चोक। धन्यवाद।
नेभी क्याप्टेन जीवन श्रेष्ठ, उर्लाबारी।
ओके।
क्याप्टन रामकुमार लामा, पथरी 1।
उर्लाबारी, मङ्गलबारी 3, मार्ग उद्धार गजेन्द्र।
ओके।
नायब सुबेदार पृथ्वीराज लिम्बू, पथरी 10, मङ्गलबारे 9।
ओके।
विकास तामाङ, म पथरी बुद्ध चोक।
यता हजुरको नाम भन्नुहोस्।
मेरो?
नाम र ठेगाना।
अनि यहाँ बाबैसँग। हाम्रो बाबा।
जीवन श्रेष्ठको श्रीमती सुशीला सिंह।
ल, धन्यवाद। ठेगाना, ठेगाना भन्नु।
उर्लाबारी 3, मङ्गलबारे।
माया लिम्बू, उर्लाबारी 2, सुनझोडा।
ल, धन्यवाद।
अब हामी सबै मोरङबाटै हौँ। विशेष मैले भन्न खोजेको चाहिँ के भने हामी विगत केही वर्षबाट यसरी नै हामी एउटा भूतु सङ्घ सङ्गठन भनौँ न, हाम्रो जिल्लाभित्र हामीले गर्ने भन्ने एउटा गठन गर्ने भनेर हामीले जमर्को गरेका थियौँ। तर विशेष कारणवश विभिन्न साथीहरूका पनि, सबै साथीहरूका पनि कहीँ राय मिलेन। अन्य जिल्लामा चाहिँ तपाईँको भइसकेको अवस्था हो। आज यो झापा जिल्लामा भएको कार्यक्रम भनेको झापा जिल्लाका भूतपूर्व फर्स्ट 11 जिआरका भटाले परिवारका सदस्य साथीहरूले सक्रिय रूपमा उहाँहरू लाग्नु भएर, लागि पर्नु भएर सबै महिला दिदीबहिनी, हामी दाजुभाइ जति पनि हाम्रा बुवा आमाहरू हुनुहुन्छ, फर्स्ट 11बाट सम्बन्ध राख्ने सम्बन्धित व्यक्तिहरू, त्यसरी हामी एउटा युनाइट हौँ। न सालमा हामी झापा आउन नसके तापनि भोलिका दिनमा हामी तर र सुनसरी जान नसके पनि आफ्नै मोरङ जिल्लामा कहीँ एउटा सेन्टर बनाएर त्यो कार्यक्रम गरौँ, यसरी कार्यक्रमहरू हरेक साल गरौँ भन्ने हाम्रो अभिप्राय हो। जब उहाँहरूले उता मिरिक, दार्जिलिङ, तपाईँका आसाम लगायत तपाईँका यता देहरादुनतिर पनि गरिसक्नु भएको अवस्था हो। त हामीले पनि यसरी कार्यक्रम गर्ने र अलिकति हामी युनाइट नभएको, एकीकरण हामी ऐक्यबद्धता नभएकै अवस्था हो। यसमा चाहिँ हामी सबैलाई नै अलिकति हीनताबोध पनि भइरहेछ। आज हामीले यहाँ कार्यक्रम झापा जिल्लाले गरेको राम्रो कार्यक्रम हो। यो बहुत विशाल एउटा ऐतिहासिक एउटा भेला हो, गेट टुगेदर भयो, राम्रो भयो। तर यस्तै कार्यक्रम भोलिको दिनमा हामीले पनि गर्न सक्छौँ है। तर यसका लागि हामीले अलिकति अब स्थानीय लेभलबाटै, हामी वडा लेभलबाटै एउटा समिति हामी गठन गर्छौँ छिटै। हिजोको दिनमा मैले पनि अलिकति विभिन्न राजनीतिक पार्टीहरूसँग, राजनीतिक संस्थाहरूसँग काम गर्दै गर्दा अलिकति मैले पनि काम पाइनँ। हाम्रो अशोक भाइले बार बार बताइ नै रहेको, मलाई झस्काइ नै रहेको, तर समय दिन नसकेको कारणले गर्दा अलिकति हामी बाध्यतामा पऱ्यौँ। त अब यस्तो हुने छैन। अब यहाँबाट हामीले लेसन सिक्नै पर्छ। हाम्रा मरि मराउदेखि लिएर तपाईँका दुखान्त बिहेका कुराहरूदेखि लिएर तपाईँको कोही सुखान्त कार्यक्रमहरू, इभन बिहे बटुलो यस्ता प्रकारका अलिकति मनोरञ्जन कार्यक्रममा पनि हामी भेट हुने, त्यो एउटा माध्यम बनाऔँ भन्ने है प्रीति साहब है। र हामी विशेष अब स्थायीबाट जान्छौँ, हामी टोला संयोजक बनाएर जान्छौँ, एउटा टोला पुरै मोरङभित्र बस्छौँ हामी। सुन्दर हराइजाका तपाईँका केही वडाहरूसम्म र यताबाट तपाईँको उर्लाबारीबाट यो बेल्ट हामीले मोरङमा कभर गर्ने। ल, यसका लागि तपाईँहरूले साथीभाइ दाहिने बायाँ जो साथीहरू आउनु भएको छैन, आज अनुपस्थित हुनुभएको छ, उहाँ साथीहरूलाई पनि यसरी हामी एउटा हुँदैछौँ र यो जरुरी रहेछ। हामीले पनि एउटा एकता देखाउने काम अनि हामीले पनि यसरी समय समयमा भेला हुने एउटा वातावरण बनाउँ भन्ने हाम्रो ठुलो उपलब्धि हुँदैछ भन्ने कुरा तपाईँले मनमा राख्नुहोला। जो आज एब्सेन्ट हुनुभएको छ, आउनु भएको छैन विशेष कारण भने उहाँ साथीहरूलाई पनि सबैले जानकारी गराउनु होला हजुरहरूले। प्रीतिलाल साहब, हजुरले पनि अब हामी अशोक भाइ, हामी विकास, अब हामी यति नै छौँ, रामकुमार साहब, हामी यति नै बसेर जीवन भाइ एउटा बनाउँ। अनि त्यसमा साथीहरू जोड्नै जान्छ। एउटा कम्बाइन हाम्रो एउटा ग्रुप फेसबुक बनाउँछौँ, पेज बनाउँछौँ, वाट्सएप पेज बनाउँछौँ, वाट्सएप पनि गतिविधिहरू हुन्छ हाम्रो, त्यो हुन्छ। अनि यसमा तपाईँको न्यूनतम अब आर्थिक चाहिन्छ, त्यही पैसा सानो रकमबाट हामी तपाईँको आर्थिक लेभी उठाएर 50, 200, 500 कतिसम्म हुन्छ, not more than, त्योभन्दा धेरै होइन। पहिला प्राथमिक काम हामी यसरी गरौँ ल। र यसको लागि तपाईँ सबैबाट एउटा ऐक्यबद्धता र सहर्ष र स्वीकार्नुपर्ने भन्ने मैले अपेक्षा गरेको छु। होपफुली तपाईँहरूले स्वीकार्नुहुन्छ, यो राम्रो नै हुनेछ जस्तो लाग्छ मलाई।
तामाङ साहबले सम्पूर्ण कुरो जोडिसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यसरी नै पहिला विगतका दिनमा हामीले 4 साल अगाडिदेखि हामीले यसको लागि लागि परेका छौँ। साहब, हामी लगायत उपेन्द्र, होइन, यता हाम्रो देवकुमार साहब, तिलक साहब, सम्पूर्ण। तर के हो, अलिकति हामी व्यस्तताको कारणले गर्दा हामीले सञ्चालन गर्न सकेका छैनौँ। लगभग हामी चाहिँ हामीले तोक्नै पर्छ।
संयोजक टोले पश्चातमा
एउटा संयोजक, मङ्गलबारेको संयोजक, पथरीको संयोजक, लेटाङको संयोजक, बेलबारी लगायत अन्य ठाउँ जति पनि मोरङ जिल्लाभित्रको चाहिँ एउटा एउटा हामीले संयोजक तोकेर चाहिँ नियुक्ति गरेर हामी यो छिटै मोरङ बटालिक परिवारलाई चाहिँ हामी एउटै आँगनमा जोड्ने हामीले, होइन, धेरै पहिलादेखि चाहिँ अब कोसिस गरिरहेको छौँ। लगभग लगभग चाँडै हुन्छ होला। अनि यता तपाईँहरूको के छ राय? यसमा सहमति हुनुहुन्छ? यता सहमति हुनुहुन्छ? सहमति? ल, अहिले हाम्रो First Lemon GR, bravest of the brave Batalik परिवार, यो हाम्रो मोरङ जिल्लाको बटालिक परिवार आदरणीय साहबहरू लगायत मेम साहबको चाहिँ यहाँनिर हाम्रो फोटो सेसन चाहिँ भइरहेको अवस्था छ। यहाँ सम्पूर्ण मोरङका बटालिक परिवार हाम्रा आदरणीय साहबहरू, मेम साहबहरूलाई यारियारिक नोगेन, सेवारो, नमस्कार।